कस्तो रहेछ भन्दाखेरि यो भिर मह पहिले यता देउपुरतिरको मान्छेले सिकारीहरू भनौँ न, मह सिकारीहरू, मह व्यापारीहरूले काट्दै आएको। पछि गएर यो घान्द्रुक भन्ने गाउँ जो तपाईँहरूले चिन्नुहुन्छ, घान्द्रुकको मुखियाले त्यसलाई नियन्त्रणमा लियो भनौँ न, आफ्नो मातहतमा लिएर त्यहाँबाट मुखियाले चलाउँदै आइयो। त्यो पछि लान्द्रुकमा गाउँ विस्तार भएदेखि घान्द्रुकबाट लान्द्रुकमा मुखिया आइयो, मुखिया गर्नलाई मुख्यौली चलनमा हेर्नुहोस् है। मुखिया आएपछि उहाँको घान्द्रुक तल्लो गाउँको मुखियाले लान्द्रुकको मुखियाले किन्नुभयो भनौँ न। हाम्रो प्रताप गुरुङ बाजे हुनुहुन्छ, स्वर्गीय प्रताप गुरुङ बाजे, उहाँको बुवाले किन्नुभयो। किनेपछि त्यो उहाँले चलाइराख्नु भयो त्यो मुख्यौली जो प्रथा थियो, चलन थियो। पछि उहाँले फेरि गाउँलेलाई त्यो हस्तान्तरण गर्नुभयो भनौँ न, गाउँको जिम्मा लगाइदिनु भयो र उहाँहरू पोखरा आउनुभयो। र यो लगभग लान्द्रुकमा काटेको मात्रै लान्द्रुकेले लगभग 100 वर्षभन्दा माथि भयो लान्द्रुकेले काटेको। र यो पहिलेदेखि यो लान्द्रुक भिर कस्तो छ भनेदेखि हाम्रो ठाँटी, मौरीहरूको ठाँटी भन्छ नि तपाईँले, भन्न अङ्ग्रेजीमा भन्छ त्यसलाई ट्रान्जिट पोइन्ट, त्यसको रूपमा प्रयोग गर्छ मौरीले। जस्तै अहिले बोग्यानी भन्छ, जो हाई एल्टिच्युडबाट तल झर्छ मौरी, लान्द्रुकमा बास बस्छ र तराई झर्छ। जाडोको याममा तलबाट माथि आउँछ, फेरि लान्द्रुकमै पोइन्ट बनाउँछ र त्यहाँ केही समय बिताएपछि उनीहरू फेरि माथि बुग्यानी जो हाई एल्टिच्युडमा गइन्छ। र महको तुलना गर्ने हो भनेदेखि पहिलेको मह चैत वैशाखको महभन्दा अहिलेको मह कडा मानिन्छ। कारण किन माथि बुग्यानीबाट आएको भएर यिनीहरूले दबाई बिखहरू प्रयोग गर्ने भएर अहिले तपाईँहरूले अगर गाउँ गएर पनि बुझ्न सक्नुहुन्छ, त्यो मह तपाईँ वैशाखमा गएर त्यति मह खाएर पानी खाँदा केही नभएको र अहिले त्यति मह खाएर पानी खायो भने तपाईँ सुताइदिन्छ, यति कडा हुन्छ, 7 गुणा भनिन्छ। त्यो किसिमले यो महको प्रथा पहिलेदेखि यो गाउँघरमा चल्दै आएको रहेछ भन्ने हामीले बुझिन्छ। किनभने त्यो महको चिजहरू जो छ एक किसिमले अलिक गाउँले भाषामा छ क्या, जस्तै त्यो थाप्ने चिजलाई कुलु भन्छ, कुलु भनेको हाम्रो गुरुङ भाषामा टोपी भन्छ क्या, हेर्नुहोस् है, भरे भन्छ र मेदो भन्छ। जो मेदो भनेको सिटालाई त्यो भन्छ कि, सिटा भनेको आगो बाल्ने चिज। पहिलो कुरो मह काट्दा के हुन्थ्यो भन्दाखेरिमा सिटा बालेर मह सबै पोलिदिन्थ्यो हाम्रो पुर्खाहरूले है, बाजेहरूले पोल्थ्यो। तर अहिले पछि पछि के गर्यो भने हामीले के गर्छ भनेदेखि त्यो सिटामा स्याउला काँचो पातहरू मिसाएर त्यसलाई धुवाँ गरेर कमसेकम मौरीलाई असर परोस् या मौरी नमरोस् त्यो उद्देश्यले लान्द्रुकमा पनि त्यस्तै गरेछ होइन हामीले। त्यही गरेर हामीले आगो फुकेर धुवाँ एउटा टाइम लाग्छ बरु केही समय, त्यो टाइम लिएर हामीले धुवाएर त्यो मौरीलाई हटाएर मौरी काटिन्छ हामीले। त्यस कारण अब पत्रकार साथीले सोध्नुभयो मौरी घट्दै आयो कि बढ्दै आएको, यो यकिन भन्न सक्दैन। कोही समयमा 10 घार बसेको हुन्छ भनेदेखि कोही समय 40 घार पनि बसेको हुन्छ, त्यो हामीले भन्न सक्दैन। कोही वर्ष बढ्छ, कोही वर्ष घट्छ। र मौरी काट्ने सिस्टम या सिजन पनि यस्तो हुन्छ, समय तपाईँको 2 दिन या 3 दिन ढिलो हुने बित्तिकै मौरीले मह खाइसकेको हुन्छ। ट्याक्क समयमा पऱ्यो भने तपाईँको फेरि 300 लिटर पनि निक्लिन सक्छ, फेरि समय मिलिन भने तपाईँको 10 लिटर पनि निक्लिन्न। यस्तो छ यो मौरीको लागि हामीले ठ्याक्कै यस्तो भन्नु, किन मह भिरमा गएर हामीले हेर्नु सक्दैन। त्यस कारणले गर्दाखेरिमा समय मिलाएरै गरिन्छ गाउँलेले। अब कुन समय उपयोग हुन्छ गाउँलेको लागि, अब मौरीको लागि त हामीलाई थाहा हुन्न, छ होला भनेर काट्दाखेरिमा नहुनु पनि सक्छ, नहोला भन्दाखेरिमा धेरै निक्लिनु सक्छ। त्यही भएर एक्ज्याक्ट चेकिङ थाहा हुन्न कि हाम्रो लगभग 20 लिटरदेखि 300 लिटरसम्म निक्लिनु सक्छ मह भयो भने हेर्नु। र 3000मा गाउँलेले बेचिराखेको छ भनौँ न, जो बाहिरको मान्छे जो गए पनि किन्नु सकिन्छ। यो महको तुलनामा यो घर मह र वनमहमा धेरै फरक छ, हेर्नुहोस् धेरै। यसको फाइदा बेफाइदा त तपाईँहरूले अब थाहै होला हामीलाई भन्दा। र यो अलिकति बिख जस्तो के लाग्नु पनि लाग्छ, हामी जस्तो नखाइराखेको मान्छेलाई अलिक गाह्रो बनाउँछ। त्यो अरू मह 2 चमच हाल्नु र यसलाई सानो टी स्पुन हाल्नु बराबर हो, त्यसको महत्त्व या फाइदा भनौँ न, त्यति होस्। भनेपछि मोदी खोला छ लान्द्रुकको तलतिर, मोदी खोलाभन्दा पूर्वतिर लान्द्रुक गाउँ र भिर छ, कोटेसाङ भिर भन्छ हामीले त्यसलाई खास भन्यो भने। अहिले महावीर महावीर भन्दै आएछ, महावीरै भनौँ होइन।
यो मह काट्ने चाहिँ वर्षमा कति दुईचोटि काट्ने?
दुईचोटि उँभौली र उँधौलीमा हुन्छ, एकपल्टि चैत वैशाखमा काटिन्छ भनेदेखि एकपल्टि कार्तिक मङ्सिरमा,
ए हजुर। यो महोत्सवै दुईचोटि महोत्सव त गर्नुहुन्न, एकचोटि मात्रै हो?
त्यो वर्षमा एकचोटि गरिन्छ।
यो वर्षमा एकचोटि।
त्यहाँ मुखियाहरू हामी नै थियौँ त्यो बेलामा। र त्यो बेलामा यसको क्यापेसिटी भनेको 50देखि 100 घाट त्यतिखेरसम्म चाहिँ मौरी चाहिँ बस्ने त्यसको चाहिँ क्यापेसिटी चाहिँ त्यो चाहिँ। र त्यतिखेर मेला जस्तो हुन्थ्यो त्यो बेलामा, एक खालको महोत्सव जस्तो, तर चाहिँ अहिले जस्तो कार्यक्रम राखेर हुने थिएन कि लान्दुकमा चाहिँ कोटेसाङमा महभिर चाहिँ मह काट्दैछ भन्ने सूचना हुने थियो। त्यो सूचना दिएपछि त्यो 3-4 दिन कति लाग्ने थियो त्यो महभिर काट्नलाई। र त्यसरी घान्द्रुक यतादेखि लिएर दाङसिङ मोरियादेखि लिएर अहिलेको चाहिँ उहाँ त्यो भेगको भनौँ न, त्योदेखि उहाँ साबेतसम्मको चाहिँ नि एरियाको मान्छेहरू र यतापट्टि लुम्ले भिचुकदेखि लिएर यताको सबै लुम्ले गाविसको होइन, लुम्ले गाविस भनौँ न त्यो बेलामा साबिक त्यहाँको स्थानीय त्यहाँको मान्छेहरू सबै मह किन्ने भनेर त्यहाँ कोटेसाङमा चाहिँ जम्मा हुन्थ्यो क्या त्यो बेलामा। एक खालको मेला महोत्सव जस्तै हुन्थ्यो त्यो बेलामा। अब त्यतिखेर सम्झना भएअनुसार त्यतिखेर मानाको चलन थियो। मानाको चाहिँ 5 रुपियाँ त्यो बेलामा 4-5 रुपियाँको चाहिँ मानाले ब्याजी चलन रहेछ त्यो बेलामा। अनि अहिले के भयो भने अब यो बिस्तारै बिस्तारै आउने क्रममा यो चाहिँ तपाईँको चाहिँ यो जलवायु परिवर्तनले गर्दाखेरि पनि महको चाहिँ जुन हामी त्यतिखेर चाहिँ गाउँमा जुन खेतीपाती गर्थ्यौँ, खेतीपातीबाट चाहिँ बढी चाहिँ जति खेतीपाती गर्यो तोरीहरू, विशेष गरेर तोरी लगाएको ठाउँमा यसको चाहिँ महको सङ्कलन बढी हुने गर्थ्यो। महको सङ्कलन तोरी, किनभने अहिले गाउँमा खेतीपाती नै हुन्न, त्यसो भएर चाहिँ त्यसको चाहिँ त्यो जुन उसले सङ्कलन गर्ने चिज नै नभएपछि त त्यो मह कम हुने भयो, एउटा समस्या त्यहाँ छ। अनि एकचोटि गाउँपालिकाले कुराकानी भएपछि अनि वडा अध्यक्ष पहिला योभन्दा पहिला हाम्रो घनश्यामजी हुनुहुन्थ्यो त्यहाँ वडा अध्यक्ष। अनि यो महलाई चाहिँ नि के हो त यसको चाहिँ नि सङ्कलन गर्ने, अरू त्यो तोरी लानु छोडिसक्यो, अर्को अरू यसको चाहिँ अरू सङ्कलन गर्ने यसको चाहिँ के छ, म यसले चाहिँ उसो गर्ने त्यो पाटोतिर हेर्दाखेरि यसको चाहिँ पैयुम लगाउनु पर्छ भन्ने कुरा भयो। अनि पैयुमबाट चाहिँ नि जति पैयुम भयो त्यति, अनि यसपछि एउटा पैयुम पनि लगाउने त्यहाँ कार्यक्रम भएको छ। र अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन, अध्यक्षज्यूलाई म के रिक्वेस्ट गर्छु, अझै त्यो हामीले त्यो बेलामा चाहिँ नि त्यो बाटोमा चाहिँ नि पर्यटकलाई पनि आकर्षण हुने फुल फुल्दाखेरि र महलाई पनि चाहिँ त्यो के भने त्यहाँबाट चाहिँ नि मह चाहिँ नि सङ्कलन हुने भएको हुनाले त्यो पर्यटकीय क्षेत्र अन्नपूर्ण चाहिँ क्षेत्र परेको हुनाले लान्द्रुदेखि तल कोटेसाङसम्मको चाहिँ तपाईँको चाहिँ त्यो पैयुमै पैयुम दायाँ बायाँ लगाउने चाहिँ नि काम भइरहेको छ होइन। अझै म के भन्न चाहन्छु अध्यक्षलाई, अझै तपाईँहरू चाहिँ नि म एउटा वातावरणको अभियन्ता पनि भएको हुनाले त्यो ठाउँलाई अहिले त्यो जति पनि खाली जग्गाहरू छ त्यो खाली जग्गाहरूमा जति पनि चाहिँ अहिले खाली चाहिँ जग्गाहरूमा सार्वजनिक जग्गाहरू छ भने त्यो ठाउँलाई सबै ठाउँमा पैयुम लगाइदियो भने अझै चाहिँ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई चाहिँ एउटा म अपेक्षा पनि राख्दछु। र यो अभियान चलाउनु पर्छ तपाईँहरूले, किनभने त्यो चाहिँ अघि नै भने कि त्यो ट्रान्जिट पोइन्ट हो पर्यटकीय क्षेत्र। त्यो कसरी चाहिँ हाइलाइटमा आएको भन्दाखेरि लान्द्रुबाट त्यो बेलामा चाहिँ नि ट्रेकिङ रुट कस्तो छ भने यहाँबाट धम्पुस भएर लान्द्रुक, लान्द्रुकबाट चाहिँ घान्द्रुक अथवा घान्द्रुकबाट चाहिँ लान्द्रुक भएर आउँदाखेरि ठ्याक्क त्यो बाटोमै पर्ने, त्यो मोदी खोलाको ठ्याक्क चाहिँ त्यो चाहिँ साइडमा परेको त्यो चाहिँ अलिकति अनि पर्यटकहरूले त्यो मह काटेको देखेको भएर यो त हनी हन्टिङ गर्ने मिल्ने रहेछ भने उहाँलाई नै एकदम उत्सुकता हुने क्या त्यो हेर्नलाई। तर त्यहाँ समस्या के हो भने उनीहरू चाहिँ त्यतिखेर फोटो खिच्ने भनेर त्यो छेउमा गयो, तर छेउमा जाँदाखेरि त्यो महले चाहिँ त्यो मौरीले के भने टोक्ने क्या, भागाभाग हुने। हामी पनि त्यो कार्यक्रममा चाहिँ हामी सहभागी भयौँ। यसलाई कसरी चाहिँ मान्छे पर्यटकहरूले त्यो ठाउँमा चाहिँ कसरी त्यो नजिक गएर हेर्ने भन्ने कुरामा हामीले झुलको कन्सेप्ट पनि ल्यायो, झुल राख्ने र झुलभित्र पर्यटकहरू राखेर त्यहाँले खिच्ने पनि मिल्ने, हेर्ने पनि मिल्ने, त्यो खालको पनि एउटा कन्सेप्ट ल्याएको। तर अलिकति असम्भव रहेछ त्यो खेतमा अब कहाँको झुलसुल टाँसेर होइन, फेरि बाहिर निस्किने बित्तिकै टोकिहाल्छ त्यसले, अनि कहिले कहिले त्यस्तो समस्या पनि हुन्छ। र यसले पर्यटकलाई कसरी आकर्षण गर्ने र त्यो ठाउँमा गएर नजिकबाट हेर्ने, जस्तै तपाईँहरू पत्रकार बन्धुहरू पनि त्यहाँ गएर खिच्नु पऱ्यो, त खिच्दाखेरि तपाईँहरूको त्यो नजिक जाँदाखेरि के त्यो मौरी जब चाहिँ त्यो गोलामा तपाईँको चाहिँ नि त्यो आएको चाहिँ तपाईँको चाहिँ त्यो धुवाँ त्यहाँ पुताइदिएपछि त्यो सबै कहाँ हुन्छ हामीतिर। अनि धेरै साथीहरूले के रहेछ, कालो ज्याकेट त्यसलाई चाहिँ के मन पर्दैन, कालो चिज मन पर्दैन। तपाईँको त्यो कपाल यस्तो, अनि हामी कालो टोपी लगायो भने त्यो त जहाँ कालो देख्छ त्यहाँ आक्रमण गर्छ क्या त्यसले। अनि त्यहाँ त्यो भएर हामीले त्यहाँ चाहिँ प्रायः सबै अलि अर्कै खालको सेतो सेतो खालको टाइपको चाहिँ कपडाहरू लगाउनु पर्ने। कालो बस्यो भने तपाईँको सबै कालोमा आउँछ, त्यो तपाईँको टाउकोभरि आइदिन्छ त्यो। त्यो भएर त्यसको लागि प्रवर्धन चाहिँ कसरी गर्ने भन्ने कुरा त्यता पनि हामीले अलि ध्यान दिनुपर्छ होला। र तर जस्तै तपाईँहरू गएर हेर्नुभयो भने त्यहाँ तपाईँले फेरि यहाँ कुरा के भने महको कुरा किन्न पाइन्छ कि पाइँदैन। पोहोर हामी योभन्दा 2-3 वर्ष हाम्रो पत्रकार साथीहरू पनि जानुभएको थियो। त्यो दिन संजोग कस्तो पऱ्यो भने खासै मह निस्किने क्या। त्यो मह निस्किने भए सबैले बाँड्थ्यौँ। हाम्रो पत्रकार साथीहरूलाई पनि अलिअलि चाहिँ यसो आधा आधा लिटरसम्म चाहिँ यसो चाहिँ अथवा के चखाउने भन्ने गरेको कुरा। तर काट्ने दिनमा कस्तो भने मह बाँड्ने, अनि मह कम आउने र धेरै आउने कारणमा के पर्छ भने त्यो वेदरमा भर पर्ने चिज हो। तपाईँको पानी बर्सात भइराख्यो भने एक हप्तादेखि तपाईँको पानी पर्छ, भोलि आकाश खुल्यो, भोलिदेखि मह काट्यो भने त्यो मह नै हुने त्यहाँ, त्यसले सबै खाइसकेको हुन्छ। तर वेदर एकदम ठिक छ भने ठिक चाहिँ बेलामा चाहिँ फेरि त्यो महको चाहिँ त्यो काट्यो भने फेरि त्यो बेलामा मह धेरै चाहिँ सङ्कलन हुनसक्छ। तर अहिले जे होस् जलवायु परिवर्तनले गर्दाखेरि उनीहरूले जति सङ्कलन गरिदिन्थ्यो, पहिला एउटा घारमा चाहिँ तपाईँको 10 लिटर चाहिँ आउँथ्यो भने अहिले मुस्किलले 1 लिटर होइन, यो पनि छ। अनि हामीले पनि फेरि एउटा कुरा के भने के पनि हेर्नु पऱ्यो भने यो पर्यावरण क्षेत्रहरूमा पनि महलाई कति राख्ने भन्ने कुरा हामीले अहिले विचार गरिरहेको छ क्या। हामीले सबै काटिदिन्छौँ त्यसको, तर त्यसको खानको लागि हामीले कति त्यो चाहिँ नमिल्दो रहेछ, किनभने त्यो त त्यो घार सबै झारिदिनु पऱ्यो। त्यो झार्दाखेरि त त्यसको त खानेकुरो त त्यहाँ त सबै हामीले एक खालकोले हामी मानव जातिले के भने त्यसको खानाको चाहिँ हामीले त्यो अतिक्रमण गरे जस्तो फिल भयो क्या हामीलाई। त्यो भएर त्यसलाई कति छोड्ने, त्यसलाई मह त्यसलाई त्यहाँ कति छोड्ने होइन, त्यो वैज्ञानिक आधारहरू के छ त्यो। अब त्यसलाई हामीले सबै खाइदियो त्यो त भोकै हुने भयो, अथवा त्यसलाई कति छोड्ने र हामीले कति काट्ने भन्ने कुरा अलिकति अध्ययनको विषय नै छ। तर हाम्रो त के चाहिँ मह जति छ त्यो चाहिँ झार्ने चलन छ त्यहाँ। त्यही भएर त्यसको पाटो पनि हेर्नुपर्छ जस्तो छलफल गर्नु हुन्छ होइन। तर परम्परादेखि यसरी चाहिँ काट्ने त्यसको 200 वर्ष यसको इतिहास चाहिँ जोड्दै आएको छ।
पोखरा सेकुवा कर्नर, पोखरा 5 पर्स्याङ। विवाह, व्रतबन्ध, बर्थडे पार्टी लगायत कार्यक्रमका लागि हल तथा खाना चाहिएमा हामीलाई सम्झनुहोस्। फोन नम्बर 061419204, मोबाइल 9856032375।